Hello everyone, welcome back to my channel, welcome back to my new. बोल्न बोल्न लिकी लिकी हल्लाइदिन्छ त क्या त। Welcome back to my new video. त्यसपछि धेरैजनाले अब कहिलेकाहीँ यसो टिकटक लाइभतिर आउँछु नि त भान्जे म, अनि दाइहरूलाई किन भेट्नुहुन्न भन्नुहुन्छ। अब म अलिकति बाहिर थिएँ, म काठमाडौँतिर थिएँ। अनि केटाहरू खासै अब अहिले आजकल आफ्नै घरतिर यो चुनावको माहौलले गर्दाखेरि कोही एमालेतिर हो कि काङ्ग्रेसतिर लाग्छ होला झन्। कता केमा हो भोट, केमा?
भोट त घन्टीमै हो।
केमा हो?
ठोक्ने हो, बजाउने घन्टी।
गोर्खा क्षेत्र नम्बर कति तेरो?
मेरो खै कति हो?
एक कि दुई?
एक होइन, तिन होला यार।
ए धन्न, फेरि नभए त चक्रे दाइलाई भोट होला नि त ढ्याप्प।
मिलन चक्रे दाइ त हाम्रैबाट उठेको जस्तो लाग्छ।
हो?
3 नम्बरबाट नि।
यसले धोका दियो है, अब यसले धोका दियो है। भोट राम्रो हाम्रोलाई होइन कि राम्रोलाई दिनुपर्छ ल।
राम्रोलाई दिने हो।
त्यही भएर हलोमा हाल्दै भोट, ए, के अरे, माटोमा। त्यही हो। अनि म काठमाडौँ थिएँ, अनि सानो कामले भोट हाल्नुपर्छ।
म त हालिदिनँ।
होइन।
भोटिङ कार्ड छ तेरो?
मेरो? मैले त अघिल्लो चुनावमा नि हालेको, अघिल्लो चुनाव घुस लिएर हारेको अघिल्लो चुनावमा नि।
ए, मेरो त छैन।
कस्तो घुस लिएर हालेको?
यस्तो घुस?
यस्तो के यस्तो म भन्छु है तपाईँलाई, यो एकदम रियल कुरा है।
यस्तै लेख्दा
मेरो के भयो भने मेरो माइन्डसेट चाहिँ हुन्छ नि, पहिला चाहिँ मैले एउटा मान्छेलाई हाल्छु भनेर गएको थिएँ होइन। अनि मान्छे हेरेर के, हामी त पहिला चुनाव पनि एक्टिभ नै थियो नि त, अलिकति प्रमिस त जङ्गाउँथ्यो कि। अनि भोट हाल्न गएँ, गएको मेरो त्यहाँ दाइ हुनुहुन्थ्यो एकजना, त्यहाँ त्यो भोट हाल्ने मेरो स्कुलको गेटमै अगाडि चाहिँ क्यान्टिन थियो कि, क्यान्टिनमा बोलाएँ, स्वाट्ट थोरै पैसा दिएँ। त्योपछि माइन्ड के हुँदो रहेछ भने नमक हराम गर्न हुँदैन, नुनको सोझो गर्नुपर्छ भनेर त्यसैलाई भोट हाल्छु। तर मैले पनि उसैलाई भोट हाल्छु भनेर गएको थिएँ, तर फ्रीमा पैसा नि पाएँ। अब पैसा नि लिएको मैले फेरि, हेर्न यस्तो हुँदो रहेछ।
पैसा चाहिँ कति भयो?
5000 लिएको थिएँ कि। ल है, ल भाइ, ल ल ल, खर्च तँलाई खर्च भनेर दिएँ।
त्यस्तो दिन्छ है पैसा?
अँ, म त्यो बेला चाहिँ पाएको थिएँ। अहिले चाहिँ अब, अहिले त अब किनकि घन्टीले त पैसा बाँड्दैन नि त, अहिले चाहिँ हुँदैन, अहिले चाहिँ त्यो पैसा चलखेल हुँदैन अब। तर अब यस्तो हो, मलाई है, मलाई सबै ठाउँको थाहा छ होइन, मलाई कहाँबाट को उठिरहेछ, उता झापाको थाहा भइसक्यो, यता यो काठमाडौँको थाहा भइसक्यो। मलाई आफ्नै क्षेत्रबाट को उठेको, कसलाई भोट हाल्ने थाहा छैन, किनकि यस्तो यो सोसियल मिडियामा यति फरक पर्दो रहेछ। सोसियल मिडियामा जो बढी एक्टिभ छ उसले भोट पाउने चान्स अलिकति बढी चाहिँ हुँदो रहेछ। अब मेरो पोखरा क्षेत्रबाट को उठेको मलाई अझसम्म पनि थाहा छैन। भोट हाल्न चाहिँ म जान्छु फागुनको 21 गते। तपाईँहरूले पनि म त्यो भोटिङ कार्ड बनाउनु भएको छैन भने सकिहाल्यो, भोटिङ कार्ड बनाउनु भएको छ भने आफ्नो त्यो राइट्स मजाले युज गर्नु होला।
केमा हो त भोट?
म त अब मेरो क्षेत्रबाट अब घन्टीमा को उठेछ हेर्छु, नभए मान्छेलाई दिने। अब को को चाहिँ हुन्छ अब त्यो चिनेको, अब चिनेको त को, अघिल्लो पालि त चिनेको थियो, अहिले त कोही पनि सुने पनि छैन, नाम पनि सुनेको छैन। म चाहिँ अपिल दाई घन्टीबाट उठ्नुहुन्छ कि भन्ने आशा राखेको थिएँ, अपिल त्रिपाठी के। अपिल दाई उठ्नु भयो भने चाहिँ म आँखै बन्द गरेर म अपिल दाईलाई हाल्छु भन्ने सोचेको थिएँ। अब को उठ्नु भएको छ त्यो हेर्नुपर्छ। त्यही हो, काठमाडौँ थिएँ अनि हिजो राति राति चाहिँ आइयो। ड्याड पनि हुनुहुन्छ। Dad, welcome to my vlog.
Thank you बाबु।
ड्याड हुनुहुन्छ, यता दिवस पनि छ, यता विनोद पनि छ। लङ टाइम पछि, म धेरै पछि केटाहरूलाई नि भेटेको, धेरै पछि निस्केको काठमाडौँबाट। म त 20-21 दिनपछि निस्केको। अनि अहिले चाहिँ
कहाँ तल बक्सीले टोक्यो नि?
कहाँ त्यस्तो बक्सीले टोक्छ? I don't, त्यो के के हुन्छ? खोइ अनिलसँग सुत्दै हुन्न, कता कता टोके जस्तो के के हुन्छ हुन्छ नि, के साइड इफेक्ट हो कि के हो खोइ?
अनि नसा बाउडे हो कि?
त्यो नसा बाउडेको त
भाइ पो मस्क्या त अगाडिबाट।
होइन, नसा बाउडेको त दिवससँग सुतेर उसले थिच्दैन हो।
सुन न, मैले गरेको अनि दाइले दोष लगाइरह भन्दा।
हुनै सक्छ। यो चाहिँ हाम्रो युनिक मान्छे, यो चाहिँ अनिलको घर गयो होइन, एकछिन तपाईँ जानु म गाडी आइबस्छु भने त्यो 10 मिनट त कुरेँ हामीले, 10 मिनटसम्म नि आएन। पछि हामी नि निदाएछ, उता गाडी सुत्दैछ भने अनिल गएर उठाएर कोठा ल्याएछ भनेको।
पछाडि सुत्नु सुतिरहेको रहेछ भाइ।
2-3 घन्टा मजाले सुत्यो। यो त्यस्तै गर्छ नि काठमाडौँमा पनि होइन, म सुत्दिनँ क्या त, तपाईँ ढुक्क म सुत्दिनँ भनेर बस्छ होइन चार्जिङ पोइन्टमा। त्यो भनेको 2 मिनट यहाँ पछाडि घुर्दिन्छ के, ट्याक्कै घुर्दिन्छ। एकचोटि लेक साइडमा होटलमा रुम लिएर गाडी सुत्दियो फेरि।
स्लिपिङ लभर होला नि त भाइ।
अँ, खै जहाँ पनि सुत्दिन्छ। लेट नाइट भएपछि ए यता खन्न लागेको छ नि त। अनि बाटो चाहिँ छ नि तपाईँहरूको, बाटो चाहिँ ध्वस्तै नै छ काठमाडौँदेखि मुगलिनसम्म चाहिँ कति कति ठाउँमा बनाएको, नभए चाहिँ एकदम बिग्रेकै छ। यो नबनेसम्म चाहिँ दुःख पाइन्छ, तर यो बाटो त अलिक चाँडै बन्दैछ अरूभन्दा चाहिँ। अब त्यो पोखरा र मुगलिङको जस्तो त्यो दामी चाहिँ बनाएको छैन, तर जति बन्दैछ त्यो हिसाबले चाहिँ एकदम चाँडो बन्दैछ। त्यही हो, काठमाडौँ पुग्नुपर्ने छ एकदम चाँडै हामीलाई। अहिले 1:55 भइसक्यो, हामी घरबाट 1 बजे निस्केको थियौँ है।
त्यस्तो चाँडै नै भाइ, फेरि के हो भाइ त कता हो?
1:20 कति भएको थियो हामी निस्किँदाखेरि।
हो र?
1 घन्टा भयो?
कहाँ 1 घन्टा हुन्छ?
1:20 भयो भनेपछि त हामी त चाँडो आइपुग्यो त यहाँ त।
आधा घन्टा 35 मिनट भयो होला क्या।
यो के अरे खाना खाने ठाउँ, के अरे खाना खाने नाम कृष्ण बिरयानी हो त?
चाँडै आइपुग्यो त्यसो भए त।
विष्णु भिराइसक्यो।
त्यही हो र।
अघि भर्खर फिसलिङ कटायो होइन।
मरेकोमा भएको नि त।
खानासाना त हामीले घरमै खाएर आइपुग्यो, ए खाएर हिँडेको। मैले भन्छु भनेको थिएँ कि ड्याड हिजै के मैले बिर्सेछु ठ्याक्क, ड्याड लोकल कुखुरा छ कि छैन घर? धेरै भयो काठमाडौँ त लोकल कुखुरा खायो नि त्यो ब्रोइलर खाए जस्तो हुन्छ।
यस्तो भएको थियो फेरि हाम्रो फेरि 3-4 दिनबाट अगाडिबाटै लोकल कुरै खाइरहेको, अनि ल्याएर खाऊँ भनेको फेरि ड्याडीले पर्दैन बाहिरबाट ल्याइदिनु हुन्छ भनेर फेरि बाहिरबाट ल्याएको। अन्त लोकल ल्याउनु प्लान थियो, काठमाडौँ खाम्ला नि त लोकल झोल।
काठमाडौँमा त लोकल झोल पनि ब्रोइलर खाए जस्तै हुन्छ भनेको कि त्यो ठाउँ चिसो ठाउँ हुनुपर्ने रहेछ कि त्यो लोकल खानु
त्यो
कि बाटोबाट लिएर
नि।
यस्तो हो कि
जाने नि त एउटा लोकल कुरा।
त्यो थुनेर राख्यो भने त्यो थुनेर राख्ने अनि दाना खानिदिने के काम त त्यो लोकल।
त्यो लोकल भएन, कुखुरा लोकल भयो तर
कुखुरा सङ्घको अध्यक्ष
हो कस्तो तैँले ब्रोइलर कुखुरा नै पाल, घरमा पाल, तर थुनेर पाल त होइन।
सही कुरा हो। नथर्का नि त अनि यति कुरा पनि थर्काउनु पर्छ त मलाई भने के झ्याउ लाग्दो।
हो कि कसम, ब्रोइलर कुखुरा नै पाल तर थुनेर पाल त।
कुखुरै बारेमा कुरा गर्ने हो भने त म भिडियो गर्छु एकछिन रोक त अनि दुई मिनट त कुखुरै बारेमा बोलिदियो त यार।
होइन कुरा त्यो आयो नि त,
त के छस् कस्तो छस् भन्नु पऱ्यो यार, धेरै बोल्नु भिडियो।
त्यसो बनाइहाल्छ।
ड्याडी नै कम्फोर्टेबल हुनुहुन्छ जस्तो लाग्यो। ए मेरो यहाँ कल आएर रोक्नु है, के हो त नि,
भन भान्जा यार कता थिच्चे थिच्चे अब कता गयो कि आइगयो कि
नाच्न जान्दैन आँगन टेढो भने हो कि
होइन हान्दैन कि
के खेलेर अहिले? ए यहाँ फेरि यस्तो छ,
मैले कस्तो छिराइदिएछु अस्ति यत्रो।
झुकेर
म यहाँ हल्का यसो एकछिन फ्री फायर खेल्छु भनेर बसेको, नेट त राम्रै चलायो हो कि तर आफैलाई डर लाग्ने भनेको मोबाइल हेर्दा हेर्दा अगाडि गाडी बत्तिरहेको हुन्छ कि, अनि डर लागेर पज गरेँ। यिनीहरू चाहिँ अब फुटबल खेल्दैछन्। आज बेलुका हाम्रो राम्रै भर्सेस छ फ्री फायरमा पनि, राम्रै छ नि त।
आज के होला जस्तो छ है।
ल बेटे खेलौँ न त।
आज लाइभ नै ल ल ल
ल रुम होइन, जसले जसको टिम हार्छ नि खाना उसको, ल है त।
खाना ओइ कस्तो मिलेको
ल अनि स्क्वाडमा चाहिँ के के हो के अरे डुओ अरे होइन, विनोद र अनिल खेलेर मैले एकजना लिएर आउने रे। अब यिनीहरूलाई थाहै छैन मेरो पहुँच फेरि अब फ्री फायरमा त फेरि एमबिसलको पहुँच त फेरि अब को चाहिँ ल्याउनु पऱ्यो भन्न।
भान्जा हेर्ने अहिले कस्तो फलेर कि
गोल हानिदियो।
कहाँ कहाँ
कति कति भयो भ्याएको?
रोनाल्डोलाई किपर राखिदिएको छु, कहाँ सक्छ भने
उजी त मेसी फ्यान रहेछ है।
मसित मेस्सी, रोनाल्डो, नेमार, एम्बापे सबै छ कि।
नेमार,
नेमार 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 होइन टङ स्लिप भयो।
नेमार सेवा सबै छ गेममा है।
नेमार नेमार नेमार
म चाहिँ मा कसम होइन के अरे हुन्छ नि त त्यो
ए
त्यस्तो त होइन अब।
अरू के सुन्नु सुन्नु भान्जे, अरू के ए रोनाल्डो मेस्सी ए रोनाल्डो मेस्सी भनेर कम्पिटिसन परिरहेको हुन्छ नि, म नेमारको ठाउँमा चाहिँ म रोनाल्डो मेस्सीलाई राख्नै सक्दिनँ कि एकदम।
यस्तो यस्तो हुँदो रहेछ क्या फेरि हौ। अँ ल भन भन। ए त चाहिँ नेमार हो फेभरेट? होइन यस्तो हो, नेमार भनेको अबको जेन्जी हो, रोनाल्डो मेस्सी भनेको केपी बाहरू हो कि, बुझेनस्?
होइन होइन अब यही लास्ट हो नि, लास्ट वर्ल्ड कप त अनि त्यहाँ सबैको। अब
अँ होइन, उनीहरू भनेको चाहिँ एउटा हुन्छ नि आइडलाइज गर्ने मान्छेहरू हो कि, हामीले आइडलाइज गर्ने मान्छेहरू हो कि, ओ यस्तो नि यस्तो पनि खेल्दो रहेछ है भनेको एउटा चमत्कार हो कि। रोनाल्डो मेस्सी भनेकोहरू चाहिँ त्यस्तो हो क्या।
म त्यसको स्किल हेरेर एकदम फ्यान हो कि, स्किल के नेमारको।
कसको? नेमारको? अँ नेमारको स्किल राम्रो यस्तो हो। अब म चाहिँ रोनाल्डो फ्यान हो होइन, तर के लाग्छ भने इन गेम हेर्ने हो भने त्यो जुन मेस्सीको त्यो जुन गोल हनाइ हुन्छ नि, कटाइ कटाइ हान्छ नि, गोल हान्यो ल देखायो यसले।
म यता हेर्दै थिएँ बाटो गोल हानिदिइसकेँ, यता यसो बाटो हेर्न लागेको गोल हाल्यो।
कहाँ कहाँ हेऱ्यो अरे भन्नु भन्नु त कटाइ भन्नु।
अब जस्तो मेस्सीले गोल हान्छ नि जुन त्यो ल अब हान्न सक्दैन है भन्नेवाला गोलहरू हान्छ नि त मेस्सीले, त्यो दामी हो। अब रोनाल्डोको त्यो फ्री किकहरूदेखि लिएर त्यो कहिलेकाहीँ त्यो स्पिड भयो, बाइसाइकल भयो होइन, त्यो दामी हो।
उसको स्पिड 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 के
नेमारको स्किल दामी हो, त्यो हरेकको आफ्नो छ। तर पनि हेर्दाखेरि चाहिँ रोनाल्डो र मेस्सी चाहिँ त्यो एक सिक्काका दुई पाटा हुन् के
तर इन्जुरी नभए त्यो रोनाल्डो र मेस्सीको ठाउँमा नेमार पनि हुन्थ्यो कि अनि छ पनि, तैपनि अब त्यो मेस्सी नेमार भन्ने के अरे रोनाल्डो मेस्सी भन्छ नि जहाँ उ गर्दा पनि।
हो र। अँ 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 त्यहाँ नेमारको नाम आउने बेला अब हो क्या।
तर
केपी बा हुँदाखेरि अरूले ठाउँ पाथेर पाथेनन् नि, त्यस्तो हुने हो के।
हो नि हो
अब हेर्नु, अब एम्बापे छ, नेमार छ, हाम्रो ओए बार्साको के अरे अहिलेको हाम्रो प्लेयर अँ यामाल, एमाले त एमाले त कतै नछोडी भयो यार।
एमएल एमएल भिन्यू छ, भिन्यू रियल म्याड्रिडको
ए म त्यसो धेरै त चिन्दिनँ, एमाल छ भनेको यिनीहरू चाहिँ नयाँ जेनेरेसन, न्यू जेनेरेसन। अबको रोनाल्डो मेस्सी भन्दा नि फार बेटर छन् यिनीहरू चाहिँ। जुन मेस्सी रोनाल्डोदेखि नै हामीले त्योभन्दा नि फार बेटर छन् यिनीहरू। तर के हो भने एउटा लेगेसी मेन्टेन गरिरहेको, रोनाल्डो मेस्सी भनेको एउटा नाममै लेगेसी मेन्टेन गरिरहेको भएर चाहिँ अरू नदेखिया हो, छायामा परेका हुन्। अब उनीहरू के अरे एक्सपायर हुन्छन् भन्ने लाग्छ यार, के अरे रिटायर हुन्छ नि उनीहरू।
रिटायर।
रिटायर भएपछि देखिन्छ, एमाल देखिन्छ, एम्बापे देखिन्छ, नेमार देखिन्छ।
तर पनि एल क्लासिको भनेको एल क्लासिको यो कहिले सकिँदैन जस्तो छ फेरि। त्यही हो, गेमको नि कुरा भयो। अनि अहिले चाहिँ हामी यो अब मलाई चाहिँ मैले चाहिँ अघिल्लो वर्ष अलिकति नबुझी नबुझी नि धेरै अलिकति चाहिँ कुरा गर्थेँ, तर अहिले चाहिँ धेरै बुझियो नि त राजनीति। हामीले नि राजनीति गफ गर्दै आयौँ, घन्टीले कता जित्यो भने के हुन्छ, माटोले जित्यो भने के हुन्छ, एमाले यहाँबाट जित्यो भने के हुन्छ भन्ने त्यो कुरा गर्दै आएको थियौँ। त्यही हो, जति लास्टमा जे भए पनि घन्टी र माटो अनि हाम्रो कुलमान घिसिङको पार्टी, त्यो तिनवटालाई भोट हाल्नु होला। त्यो तिनवटाभन्दा अरूमा चाहिँ नहालौँ होला। नयाँ मुहार देखेर देशको पनि मुहार फेरिन्छ कि नयाँ मुहार आएर है। त्यही हो, घन्टीलाई भोट हाल्न नभुल्नु होला।
नेटै घुमाइदिन्छु।
अब कतिपय ठाउँमा चाहिँ घन्टीलाई नै हाल्नुपर्छ भन्ने छैन, जस्तो अब कुनै कुनै पार्टीमा चाहिँ कुनै कुनै विकासको काम यसमा लाग्छ त, कुनै कुनै पार्टीमा चाहिँ विकासकै काम गर्ने मान्छेहरू पनि हुनुहुन्छ होइन।
बाबु एसी लाउन अलिकति यसो गर्मी भएको छ।
अब राम्रो हुनुहुन्छ भने चाहिँ मान्छेलाई हेरेर भोट हाल्दा पनि हुन्छ, फेरि पार्टीलाई हाल्नुपर्छ भन्ने पनि छैन।
नेट के भयो भने
त्यही भने
अब गोल खाइछ नि नेटलाई दोष दिएन तैँले।
चलै छैन।
मैले हाने हो।
ल, अनि आजको सायद अब त्यो 2v2 चाहिँ म युट्युबमा पनि क्याप्चर गरेर हाल्छु होला। अनि भात बाजी होइन त?
भात बाजी
ल ल, वान ट्याप अन्ली कि बडी पनि एभाइलेबल?
वान ट्याप बडी सडी खेल्नु हुन्छ झ्याउला।
ध्याउ ए कुन खाना खाने भने Italian, Korean, Thai, Chinese, Japanese कि थकाली?
थकाली खाने नि लोकल लोकल लोकल।
ए हो, वान ट्याप भनेपछि त सकिहाल्यो, झन् सकिस् कि। ल अब आज राम्रै कहाँ
ए हेर यहाँ, अब यहाँ हेर्नु गोल कसरी कस्तो कस्तो बल गोल किन देखाउने, किन देखाउने, त्यो त आफ्नो कला हो नि।
त्यहाँ हेरे कस्तो बल गोल हान्ने हेरे, त्यो देखाइदिनु नि, देखाइदिनु कस्तो
ए ए भर्केस हो
एम्बापेले हानेको
देखाइदिनु न, देखाइदिनु, देखाइदिनु एकचोटि।
कि बढी बढी हानेर रुम जित्यो नि त यसले। ल देखा नि त, देखा।
तपाईँले हेर्न, हेरे कस्तो हाने हेरे, हेर्नु
त्यो किपर कस्तो रहेको छ नि तैँले, त्यो त तेरै गल्ती हो नि त।
ए किपरको हातबाट बल खुस्केको, यसको प्लेयर अगाडि रहेछ, अफ होइन।
कस्तो खुस्केको र फाले साइन सक्यो।
कति भयो? एक एक?
एक एक
ए ड्र भएछ।
आम्बो
ल त्यही हो, अब चाँडो काठमाडौँ पुग्न पायो हुन्थ्यो, तर चाँडो भन्नाले त्यो अनि चलाइ फेरि त्यो छ नि, त्यो पेट्रोल गाडी चलाउने मान्छेहरूलाई इभी चाहिँ नदिएकै राम्रो हुन्छ है ड्याड?
चाँडो भन्दा पनि धेरै चाँडो पुगिन्छ होला यस्तो पारा।
म्याच गर्न ठिकै छ, सेफली छ।
हो कि ड्याड? सेफ छ? यति त भन्नै पऱ्यो नि ड्याड, अब ज्ञान त नि फेरि अब यति नभने त फेरि अगाडि सिटा बोल्नु भयो, फेरि ड्राइभरहरू रिसायो भने फेरि अर्कै हुन्छ होइन तपाईँलाई, ड्राइभरलाई त रिस उठाउनुहुन्न नि फेरि।
म्याच सुरु भइसकेको छ यार।
ल अब आनन्दले काठमाडौँ पुगिन्छ। आजकल त काठमाडौँमै बास भयो फेरि आफ्नो, फेरि 20-21 दिन लगातार भयो, पहिला 18 दिन छ लगातार बसेको रेकर्ड थियो, अहिले चाहिँ 22 दिन भयो।
त्यो तिनजना हान्थ्यो त।
अब यता नि खेलेन उता नि खेलेन, आफ्नो ध्यान अगाडि छ, अलिकति डर लाग्छ। यसमा डर लाग्नु कारण मैले थाहा पाएँ ढ्याउ के रहेछ, यो माथिको मुन्डु फुल छ नि, अनि यो माथिको पनि देख्ने भएर डर लाग्दो रहेछ कि। ओ नल नल आनन्द आएको छ
ए लगाइदिन्छु होइन।
होइन, आनन्द आएको छ त, माथि पनि देख्न पाइएको छ त। गाडी चाहिँ खास हिजो सफा गर्छु भन्थ्यो, अनि आज आउनै पर्ने छ नि त, त्यो भएर सफा नगरी आएको, अब आज गरेर धुनु पर्ला। धोएपछि त फेरि डिपल एसो 7 त टलक्क। एम विशाल भनेर लेखिदिनुपर्छ क्या ड्याड, गाडीमा स्टिकर टालिदिनुपर्छ क्या कि नटालौँ?
त्यो पनि राम्रै हुन्छ,
राम्रै हो ड्याड, प्रमोसन हो, तर गाडी नै छप्री देखिन्छ भनेर क्या ड्याड?
साफ ठिकै हिसाबले गर्ने नि त। ए उसमा हो,
उयो स्याम्पू हालेको थियो
हिरोमा
ए उमा अल्ट्रासाइनमा गाडी होइन, म तपाईँलाई भन्छु होइन, अब जो जसको कसैको गाडी छ या बुवाहरूको गाडी छ भने काठमाडौँ भक्तपुरदेखि हुनुहुन्छ भने चाहिँ अल्ट्रासाइनमा गएर गाडी धुनु, गाडी त्यो फर्स्ट टाइम गाडी धो जस्तो देखिन्छ यार। मेरो गाडी त बल्ल म डिप्पल चढाए जस्तो देखिएको होइन, अल्ट्रासाइनमा गाडी धुएको त्यो यस्तो दामी टल्किने यार, गाडी नै अर्को हुने भने एकचोटि धोएको, अब म जहिले त्यहीँ जान्छु काठमाडौँ त। ठ्याक्कै 2 घन्टामा अनिलको घरदेखि हामी गल्छी आइपुग्यौँ। आएर पनि यहाँ चाहिँ के हो भने ठ्याक्क तपाईँहरूले नि यो छुर्पी देख्नु होला, तर मलाई यहाँ छुर्पी त अब हामी धेरै हिँड्ने भयो, छुर्पी त्यति खाइँदैन, तर यहाँको चिया चाहिँ यस्तो मिठो हुन्छ क्या, यहाँ बनाइ पनि राम्रो छैन त, त्यो हलाइ अनि त्यो कप होइन त, होइन त, ठ्याक्क यो दुध यहाँ फ्रेस दुध ठ्याक्क चिया मिठो हुन्छ कि। यता खुवा खाँदैन हुन्छ, खुवा ए लस्सी, खुवा लस्सी, यो खुवाको भनेको चाहिँ पेट सफा गर्छ अरे के हो दाइ, के के हो खुवाले पेट सफा गर्छ? अनि सुनेको थिएँ के अरे, पानी खानुहुन्न खुवा खाएपछि किन?
त्यसमा चक्कर लाग्छ अब
ए छेरपाटी हुन्छ कि क्या?
डाइरिया।
कस्तो पास राख्यो यार दाइ, खाइहालेँ खुवा क्या नि त अब।
चिया त हुन्छ, चिया त दुधकै हो, चिया दुधबाटै खुवा बन्ने हो।
लैजाऊ कन्ट्रोलै भन लैजाऊ।
हुन्छ हुन्छ।
स्वादले चिया खान्छु अनि 5 बजीसम्म नै पुग्नै पर्ने छ, उता पनि काम छ, अलिकति फेरि अनिलको पनि काम छ, उता गएर चाहिँ हामी बाँडिन्छौँ के, अनि फेरि बेलुका भेट हुन्छौँ के काम सकेर। रस रसमा हिँडेपछि यस्तै हुन्छ।
गर्न त मन थिएन भान्जे होइन, ढङ्गै पारेर अलिकति यसो छेकछाकै छैन कि, अलिकति त जुन तैँले लक गर्छस् नि त्यो वाला लक पनि छैन कि। ड्याड हो कि भन्नु न, गाडीमा त यसरी ओपनली जो नि हुन्छ नि त।
गौतम दाइ जस्तो हो।
हो र, नेपालीमा छ नाम? उठा त दाइ हो।
हेलो भनिदिनु भ्लगमा।
दादा हेलो भन्नु न।
भ्लगमा हेलो भनिदिनु न।
कसको भ्लग हो र?
एम विशाल भ्लग।
हो र?
सुरुमै ह्या हो र भन्नुभयो त दाइ।
तिमी मेरो कन्ट्याक्ट लिस्टबाट हटिसक्यो त अनि।
अच्छा हो र?
अनि
त्यसो नगर्दै हुन्थ्यो नि त।
कस्तो त्यही भएर आनन्द आइरहेछ किन आजकल आनन्द भइरहेको दाइले लिस्टबाट हटाएर पो हो।
अनि
किन दाइ मैले के गरेछु त्यस्तो दाइ?
तिमीले केही गर्नु पर्दैन लिस्टबाट हट्नको लागि।
तिमी त्यसै गर्छौ।
हामी यो बाटोले यति उफार्छ अनि फेरि म यो बिचको सिटमा छु होइन, यो बिचको पछाडि पनि यो ऊ हो नि त, आमरेस्ट राख्ने हो नि त त्यो।
कहाँ हो घरै हो तपाईँ?
हामी काठमाडौँ आइपुग्यौँ। काठमाडौँ भनेको नि ट्याक्कै कलङ्की आइपुग्यौँ। 3 घन्टामा जे होस् हामी आइपुग्यौँ।
कहाँ 3 घन्टा?
कति भयो? 4:30?
3.5 घन्टा।
होइन, अब थानकोट 3 घन्टा आइपुगेको थियो नि त। थानकोट टेक्नु भनेको काठमाडौँ आइयो नि त, जस्तो मानौँ 3 घन्टामा त आइपुग्यो नि त। अब त्यसो त बाह्र आइपुग्नलाई त हामीलाई त लाग्छ त अझै 1 घन्टा लाग्ला अरे, 6 घन्टा आइपुग्यो भन्ने त त्यो होइन नि त। काठमाडौँ कति बेला टेक्यो त्यो म्याटर गर्छ नि त। त्यस 3 घन्टामा काठमाडौँ आइपुग्यो। मेरो चलाइ भएको भए चाहिँ 4 घन्टा चाहिँ मैले लगाउँथेँ। काहीँ ब्रेक नलिकन 3 घन्टा आइयो। फेरि ब्रेक काहीँ पनि लिएन, एकछिन त्यही 10 मिनटको ब्रेक भयो होला गल्छीमा, नभए काहीँ पनि ब्रेक लिएन।
गिरी
इभाइ हो ए गाडी, इभाको गाडी राम्रो छ यार, प्राडो जस्तो देखिन्छ यार।
होइन
कस्तो नयाँ डिजाइन हो, कहाँको? नेपालमा यो?
नेपाली गाडी हो, इभी हो क्या ड्याड?
थाहा जस्तो थाहा जस्तो दिन्छ हौ।
प्राडो जस्तो देखिन्छ के?
थार जस्तै हिँड्छ।
थाहा जस्तो प्राडो जस्तो कहाँ प्राडो यस्तो हो त?
होइन यार, अगाडिबाट प्राडो जस्तो देखिन्छ। थार कहाँ यस्तो छ?
पछाडिबाट किन जाने थाहा भनेको यस्तै
यस्तै त हो नि, हो नि, यस्तै।
भयो झगडा नगर नि त, भयो छोडिदियो यार।
डिपलमा छ भन्नु नि त।
अहिले।
कति लाखको गाडीहरू हो त्यो? यो
थाहा छैन मलाई, सस्तै होला
होइन, गाडीहरू त महँगो छ त।
गाडी हेरेर। यो बस पनि, यो बस पनि महँगै हो त।
के हो नाम? आइकार कुनको हो यो? ओमोडा जेको हो?
अँ
त्यो यो गाडीहरूको चाहिँ मजा भनेको चाहिँ यो गाडीहरूको चाहिँ अलि हाइटी हुने कि यो गाडीहरू। यस्तो अहिले यो बाटोमा जुन फिल भयो नि ड्याड, त्यो फिलै हुन पाउँथेन नि यार। यो गाडीहरूमा त फिलै हुँदैन नि। सानोतिनो खाल्टोहरू त यिनीहरूले उडेरै जाने जसरी जान्छ। हाम्रो त अब त्यो होचो छ गाडी, घच्या घुचु यता उता फाल्छ, त्यस्तै नै जानुपर्छ। अब आइयो, अब जाम सुरु भयो। अघि हाइवेको अलिअलि जाम खाइयो, अब काठमाडौँको जाम सर्लक्कै।
ठ्याक्क अफिस छुट्टी भयो।
आनन्द यार, आनन्द छ साथी। यता हेर्नु नि त,
आहा लट्ठ भएको बिहान चाँडै उठ्यो यार।
तँ त डेन्जर जानु जस्तो कति बजी उठेथिस्?
म त 4 बजी उठेँ नि भने कि।
त्यसपछि सुतिनस् र?
सुतेँ 5 घन्टा सुतेँ, त्यसपछि
10 बजी उठ्यो?
10 बजी उठेँ।
तँ चाहिँ कति बजी उठिस् त?
म 7:30 भएको, बाबुले उठाइदियो।
म त यार यो बिहान उठ्नै सक्दैन आजकल झन् यार, के भएको यार?
तिमी पहिला त उठ्थ्यौ त, फेरि के भयो आज?
त्यही अब यस्तो भयो कि यो रातभरि नसुत्ने आजकल झन् बिहान 5 बजे 6 बजे, कहिले त 9 बजे। अस्ति त एक दिन सुत्दै नसुत्दै दिनभरि काममा हिँडेको थिएँ, त्यो भएर अनि निन्द्रा बिग्रिने रहेछ कि त्यसरी। पोखरामा चाहिँ उठ्छु, फेरि घरमा चाहिँ उठ्छु 9 बजीतिर उठ्या हुन्छ घरमा चाहिँ जति भए पनि, बरु खाटबाट चाहिँ 11-12 बज्छ निस्किँदाखेरि, तर उठ्या चाहिँ हुन्छ कि। त्यही हो साथीभाइहरू, ढिलो भइरहेको थियो यसै त झन् अब जामसाम खाँदा झन् ढिलो हुन्छ। लेफ्टै लेफ्ट होइन त हामी जाने?
होइन, सिधा हो।
ए उनीहरूलाई छोडेर बल्ल जाने है म त। ओहो मलाई पो टेन्सन भयो त है। म चाहिँ अब बुढानीलकण्ठ निस्किनु पर्ने छ, दिवस भक्तपुर निस्किनु पर्ने छ, ड्याडहरूलाई एकछिन फ्रेस हुनुलाई बाराई छोड्नु पर्ने छ। अनि त्यसपछि आफ्नो काम सकेर फेरि एकछिनमा भेटघाट भइहाल्छ। ए ठ्याक्क आइपुग्यो बाराईमा, अब म चाहिँ गइहाल्नु पर्ने छ।
मेरो चस्मा चोरेको है, हुँदैन।
ए चोरेको हो के अरे? काट्दैन, तिनवटा काट्दै त्यो नागरिकता साइड त्यो चेक इन गर, बस्दै गर, म आउँछु है। ल see you, see you bro, see you bro,
के अरे life boy shampoo ए ऊ साबुन।
bro see you है ब्रो। ल ल ड्याड अहिले एकछिनमा आउँछु ल ल अहिले आउँछु, चाबी दिनु त गाडीको। ल
अरू चार्जर चाहिँ दिन्न बरु।
उसँग छ, अनिलसँग छ। ओइ
बिस्तारै हौ।
के भनेको चेक्क लगाइदिएर भने टेन्सन लाग्छ।
उहाँको फोन गाडीमा छ, मेरो कहाँ छ हेर्नु है।
पछाडि छ, पछाडि छ क्या। ल त्यही हो, अब मलाई चाहिँ एकदम एकदम चाँडो मलाई चाहिँ बुढानीलकण्ठ पुग्नुपर्ने छ, त्यही पुगेर चाहिँ भेट्छु ल, किनकि मैले लेट गर्नु हुँदैन, मैले अलरेडी लेट गरिसकेँ भने टाइमभन्दा नि त, त्यो भएर अलिकति टेन्सन टेन्सन छ है त। See you. Alright guys, it's the next day. अर्को दिनको पनि आज रातै पर्न लागिसकेको छ, लगभग लगभग तपाईँको 5:46 भयो। हिजो हामी काठमाडौँ आउँदाको टाइम नै भइसकेको छ। त्यसपछि सुटमा गएर सुटहरू सबै सकेर गर्दा त राति एकछिन हामी नोभा गएको थियौँ, क्लब नोभा। एकछिन त्यो दाइलाई पनि भेट्न, प्लस केटाहरूलाई पनि मैले त्यहाँ ड्रप गरेपछि केटाहरू त्यतै आएको थियो, त्यहीँ भेट्यौँ। अनि आएर बेलुका त तपाईँको बिहानको म 6-7 बजी कति बजी सुतेको थिएँ, उठेर भर्खरै उठेर म यसो खानासाना खाएर अब केटाहरू भएथ्यौँ जाँदैछु। अलिकति आज चाहिँ इम्पोर्टेन्ट डे हो, हामी के को लागि काठमाडौँ आएको थियौँ त्यसैको लागि चाहिँ म एयरपोर्ट जाँदैछु। अनि त्यही नै हो, मेरो भ्लग गर्ने बानी छैन नि त, म टाइम टाइममा त्यो कहिलेकाहीँ अक्कल झुक्कल गरिरहन्छु नि त, त्यो भएर म बिर्सिन्छु कि मेरो भ्लग पनि थियो भनेर। खोकी लागेको थियो, धुलो गयो क्या। भ्लग पनि छ भनेर बिर्सिन्छु, खिच्नै बिर्सिन्छु भनेको, नभए यसो नोभा गएको, नोभाको बाहिर यताउता हल्का हल्का खिच्न पाए हुन्थ्यो, सबै बिर्सिजान्छु म। त्यही हो, अब जान्छु, अब केटाहरू होटेलमा छ, गएर केटाहरूलाई पिक गर्छु। ड्याड पनि हुनुहुन्छ, ड्याडलाई पनि यसो पिक गरेर कहीँ निस्किनु पर्ने छ होइन, त्यही नै हो। अरू नथिङ that much important, अरू केही पनि छैन। जे होस्, मेरो बसाइ काठमाडौँमा धेरै नै भइसकेको छ। अब पोखरा जानुपर्ने छ, मम्मीले पूजा छ, त्यही मेरै लागि गराइरहेको एउटा पूजा छ भन्नुभएको थियो, आइज भन्नुभएको थियो, त्यसको लागि चाहिँ बल्ल पोखरा घर जान्छु होला। घरको लागि नै अब चाहिँ न्यासोड आयो होला। भर्खर भर्खर गाडी लिएको छोरोले, 2-3 महिना भएको छैन, गाडी लिने बित्तिकै हरायो भन्नुभयो होला। अब घुमेर रमाइलो गरेर मात्र सधैँभरलाई नै पुग्दैन, आफ्नो लाइफमा अगाडि के गर्ने हो त्यसको लागि हुन्छ नि प्रोसेस त चाल्नु पऱ्यो, कि त विदेश जानु पऱ्यो। विदेश जाने अब सोच बनाएको छैन, अझै पनि जाँदिनँ भनेर बसिरहेको छु नि त, त्यो भएर अब यहीँ के गर्छु भनिरहेको छु। त्यसको लागि यसो हिँडदौड बुझ्दैछु, सिस्टममा चल्दैछु, त्यही हो। अब अलिअलि काठमाडौँको बाटो अलिअलि जामसाम त खानै पऱ्यो। यो चाहिँ देउबा चोक, ठ्याक्कै देउबा चोकमा छु म अहिले। खासै यहाँबाट बुढानीलकण्ठबाट चक्रपथसम्म निस्किँदा चाहिँ जाम पर्दैन, बाटो यो ठुलो भएर पनि होला, खाली खाली जस्तै जस्तै नै हुन्छ। अनि अब चक्रपथबाट तल तपाईँको लाजिमपाटसम्म पनि अलिक पर्दैन, त्यहाँदेखि चाहिँ जाम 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 खाँदै खाँदै जानुपर्छ। कहीँ निस्किनलाई 1 घन्टा अगाडि नै निस्किनुपर्छ त नि, कस्तो ठाउँ छ यार। अब हाम्रो त्यो बानी छैन, हामी चाहिँ एकदम हुँदैन। अब तपाईँको अहिले 15 मिनट त्यो ठाउँ पुग्नु पर्ने छैन, हामी 20 मिनट अघि निस्किन्छौँ, 5 मिनट कतै जाला भनेर 20 मिनट अगाडि निस्किन्छौँ। यहाँ चाहिँ 1 घन्टा 20 मिनट अगाडि निस्किनुपर्छ। भ्लग बनाइरहेको छु, ट्राफिकमा पनि गाडी गर्नु होला यार। ल त्यही हो है त साथीभाइहरू, अब केटाहरू भएथ्यौँ गएर तपाईँहरूलाई भेट्छु म, अब गीत सुन्दै जान्छु। अहिले चाहिँ हामी पिक गरेँ। Welcome to my vlog once again uncle.
Thank you बाबु।
राति हिजो तपाईँहरूलाई ड्रप गरेपछि त म त बिर्सेछु भ्लग खिच्नै, अनि अघि आउँदा सम्झेँ मैले। अहिले चाहिँ फेरि अनि उनीहरूलाई पिक गरेर फेरि अहिले गौशालाको जाममा पऱ्यो। हेर्नु न, मलाई बुढानीलकण्ठबाट यहाँ केटाहरू बसेको ठाउँसम्म आउन तपाईँको लगभग लगभग 1 घन्टै लाग्यो होला कि, यस्तो टाइम लाग्यो नि। अब यो अफिस टाइम पनि पऱ्यो, अघि म निस्किँदाखेरि 5 बजेको थियो। Alright everyone, it's the next day. अनि हामी एयरपोर्टबाट आएर चाहिँ सुत्यौँ। अहिलेको लगभग तपाईँको 11-12 बजिरहेको छ। निन्द्रा मिठो लाग्यो। त्यसपछि अब चाहिँ यो भिडियो यतैतिर एन्ड गर्न चाहन्छु। खास काठमाडौँ यिनीहरूलाई लिन जानु कारण, काठमाडौँ आउनु कारण के थियो भनेर विस्तृत रूपमा अनिलकै भ्लग हेर्नु होला। त्यही हो, अब अरू केही पनि छैन त्यस्तो स्पेसल, त्यस्तो मजाको केही पनि देखाउन पाइएन। त्यही पनि जे होस् धेरैजनाले भिडियो आएन भन्नुभएको थियो र जे होस् गएको मोमेन्टमा त्यही क्याप्चर गरेर हालौँ भनेर खिचेँ। For more follow me on my Instagram, channel subscribe गरिदिनु होला। 100K पुऱ्याइदिउँ हौ अब त, महिनामा एउटा भिडियो हाल्छु, एक वर्षमा त 12वटा हाल्छु, त्यति बेला त्यतिमा त पुग्ला नि त 100K होइन। सिल्भर प्ले बटन लिउँ न हामी पनि। त्यही हो, फेरि चाँडै भेट्नेछु नयाँ भ्लगका साथ। Bye bye family.